नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, हामी विदेशबाट विभिन्न वस्तुहरू जति मात्रामा आयात गर्छौं त्यसको तुलनामा निर्यात असाध्यै थोरै छ। निकासीका लागि सरकारले प्रवर्धनात्मक विभिन्न खालका सेवा सुविधाहरू व्यापारी व्यवसायहरूलाई दिनुपर्ने सरकारले केही गरिरहेका छौँ त भनेर भन्छ, तर भनेको तुलनामा व्यवसायीहरूले भोगिरहेका अनुभूतिहरू भने निकै फरक छन्। हामी आजको संवादमा निकासीका समस्याहरू, नेपाली उत्पादनको निकासीसँग सम्बन्धित विभिन्न समस्याहरू के कस्ता छन्, व्यवसायीहरूले कस्ता प्रकारका चुनौतीहरू खेप्नु परिरहेको छ र ती चुनौतीको समाधानका लागि सरकारी तवरबाट के भइदियोस् भनेर व्यवसायीहरू चाहन्छन् भन्ने सन्दर्भमा मूलत केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज स्टुडियोमा यति बेला हामीसँग हुनुहुन्छ नेपाल हस्तकला महासङ्घका पूर्व उपाध्यक्ष, समुद्रपार निकासी पैठारी सङ्घको कार्य समितिका सदस्य दिल्ली रत्न तुलाधर। उहाँले नेपालका उद्योगी व्यापारीहरूलाई जुन निकासी, नेपाली उत्पादनहरूको निकासीका सन्दर्भमा विभिन्न प्रकारका प्रोत्साहनहरू, त्यसैगरी विभिन्न खालका प्रेरणादायी कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भनेर व्यक्तिगत रूपमा पनि उहाँले विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। भर्खरै मात्रै नेपाली उद्यमीहरूको थाइल्यान्डमा जुन एउटा कार्यक्रम भएको थियो, त्यो कार्यक्रमको अगुवाई दिल्ली रत्न तुलाधरले गर्नुभएको थियो। उहाँको नेतृत्वमा नेपाली उद्यमीहरू थाइल्यान्डमा एउटा मेलामा सहभागी समेत हुनुभएको थियो। वास्तवमा नेपाली जो उद्यमीहरू, नेपाली व्यवसायीहरू विदेशमा व्यापारका लागि भनेर जाँदै गर्दा, मेलामा सहभागी हुँदै गर्दाका अनुभूतिहरू चाहिँ व्यवसायीहरूका कस्ता हुन्छन् भन्ने विषय पनि आजको यो कुराकानीको विषय रहनेछ। म दिल्ली रत्न तुलाधरलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी, आरामै छु।
आराम हुनुहुन्छ? यहाँ थाइल्यान्डमा जो व्यापार मेला पछिल्लो पटक भएको थियो, त्यो व्यापार मेलाको अगुवाई गरेर यहाँ जानुभएको थियो।
हजुर हजुर।
नेपाली उद्यमीहरू त्यहाँ यहाँकै त्यो नेतृत्वमा जानुभएको थियो। कस्तो रह्यो त्यो कार्यक्रम चाहिँ, त्यो मेला चाहिँ?
मेला त एकदमै असाध्यै रमाइलो लाग्यो। त्यसमध्येमा पनि मैले नेपाली उद्यमीहरूलाई चाहिँ लान पाउँदाखेरि मलाई धेरै खुसी लाग्यो। एउटा व्यक्तिगत प्रयासले चाहिँ त्यति उद्यमीहरूलाई लानु भनेको एउटा ठुलै कुरा जस्तो लाग्यो। किनभने थाइल्यान्डमा मलाई पनि रेस्पेक्टै गरेर रिक्वेस्ट गरेको थियो, किनभने म व्यापारी भएको हिसाबले चाहिँ थाई गभर्मेन्टले नै प्रत्यक्ष नेपालीहरूलाई चाहिँ आउनलाई चाहिँ निमन्त्रणा दिएको थियो।
हजुर।
त्यसमा चाहिँ खाने बस्नेदेखि लिएर सबै स्थल भाडादेखि सबै फ्रीमै दिएको थियो थाई सरकारले चाहिँ। उनीहरूको चाहिँ व्यापारमा चाहिँ कमसेकम नेपालीको पनि प्रतिनिधित्व होस् भनेर चाहिँ व्यक्तिगत रूपमा मलाई नै आग्रह आएर चाहिँ मैले लगेको थियो। त्यसमा महिला उद्यमीहरू 3 जना अनि हस्तकलाका चाहिँ कलाकारहरू लाइभ डेमोन्स्ट्रेसन गर्नलाई 2 जना चाहिँ मैले लगेको हो। त्यसमा
यहाँ त अब त्यहाँ हुने मेला महोत्सव विभिन्न कार्यक्रमहरूमा यहाँ त गइ नै रहनु भएको हुन्छ होइन, त्यहाँका कार्यक्रमहरूमा यहाँ सहभागी भइ नै रहनु भएको हुन्छ। जो जानुभएको थियो उहाँहरूमध्ये कतिपयको पहिलो पटक पनि थियो होला, उहाँहरूको अनुभूति चाहिँ कस्तो रह्यो, के भन्नुभयो उहाँहरूले?
उहाँहरू चाहिँ सबैजना पहिलोचोटि हो। त्यसमध्ये पनि अब 4 जना त थाइल्यान्डमा पहिलोचोटि जानुभएको थियो।
ए हजुर।
त्यसमा पनि जुन त्यो मेलामा चाहिँ जुन रानोङ भन्ने ठाउँमा, त्यो साउथमा पर्छ थाइल्यान्डको पनि, 1 घन्टा प्लेनमा, ब्याङ्ककबाट 1 घन्टा प्लेनमा जानुपर्छ। रानोङ भन्ने ठाउँमा चाहिँ जुन हामीलाई चाहिँ welcome गरेको थियो, त्यो welcome गर्दाखेरि नै उहाँहरू चाहिँ एकदमै छक्क पर्नुभयो कि नेपालीलाई एयरपोर्टसम्म आएर लिन आएर कति रेस्पेक्ट गर्यो। अनि पछि जुन स्टल पनि हामीलाई त्यो दिएको थियो, स्टलमा पनि हामी यति स्टलको यति हुन्छ भनेर पहिले नै सूचना पाएको थियो। त्यसमा चाहिँ हामीले मन्दिरमा राख्ने त्यो रातो झलर पनि हामीले बनाएर लगेको थियो। त्यो नेपाली पारा होस् भनेर चाहिँ हामीले चाहिँ नेपाली नै अनुभूति होस् भनेर त्यो बनाएर लगेको थियो। अनि त्यो लग्दाखेरि त्यहाँका मान्छेहरू एकदम उत्साहित भयो। अनि चाहिँ हामी मेलामा जाँदाखेरि पनि हामी एउटा 6 जना हामी गएको थियो, 5 जना, 2 जना कलाकारहरू, 3 जना महिला उद्यमीहरू थियो। ललितपुर महानगरपालिकाबाट चाहिँ जुन महिला भेलामा चाहिँ मैले चाहिँ धेरै निर्यात गर्नु पर्यो, निर्यात गर्नु पर्यो भनेर मैले धेरै क्लासहरू लिएको थियो। त्यसमध्येमा मैले 2 वर्ष चाहिँ मैले क्लास लिँदाखेरि मैले चाहिँ अब त्यो भएन, यो क्लास मात्र लिएर बोलेर भएन, अब प्र्याक्टिकली तपाईँहरूलाई नलेज चाहिन्छ, अब थाइल्यान्डमा को को जाने हो भनेर मैले प्रस्ताव पनि राखेको थियो। त्यसमा चाहिँ एक दुईजना म पनि जान्छु भनेकोले मैले उहाँको प्रडक्ट यसो हेरेपछि ल जान्छु भनेको मान्छेलाई पहिले लानु पऱ्यो भनेर मनदेखि नै जान्छु भनेको लगे पनि जाउँ न जाउँ भनेपछि के हुन्छ, फाइदा हुन्छ के हुन्छ भन्दाखेरि म जान्छु भनेको मान्छेलाई मैले 3जना महिलाहरू ललितपुर महानगरपालिकामा आबद्ध उहाँहरूलाई चाहिँ मैले त्यहाँ लगेँ। 2जना चाहिँ हस्तकलाकारहरूलाई चाहिँ लाइभ डेमोन्स्ट्रेसन, नेपालको वस्तु निर्यात गर्नेमा नेपालको वस्तु कसरी बनाउँछ विदेशीहरूले थाहा छैन, खालि बनाएको वस्तु मात्रै थाहा छ, तर लाइभ हामीले देखाउन पायो भने अनि हामीले त्यहाँको अर्डर ल्याउन सकिन्छ भनेर ए यस्तो पनि बन्छ। अनि कति मान्छेले सोध्यो कि हाम्रो यस्तो खालको सामान तपाईँले बनाउन सक्छौ भने सक्छ भनेपछि त्यो एउटा हामीले चाहिँ लाइभ डेमोन्स्ट्रेसन गरेपछि धेरै त्यहाँको ग्राहकहरूलाई चाहिँ आकर्षित गर्ने चाहिँ मौका पायो।
विशेष गरी यो चाहिँ कस्तो हस्तकलासँग सम्बन्धित थियो या अरू केसँग सम्बन्धित थियो, कस्ता सामग्रीहरूको चाहिँ?
त्यो दुईजना त लाइभ डेमोन्स्ट्रेसन गर्ने हस्तकला सम्बन्धी, एउटा चाहिँ मेटल क्राफ्टमा रिपोची आर्ट भनेर चाहिँ हामीले इम्बोस गरे जस्तै माथि ल्याउने चाहिँ त्यो हामीले हाम्रोले कुटेर माथि ल्याउने चाहिँ त्यो एकदमै पुरानो तरिका हो नेपालको, त्यो पुरानो तरिका हो, प्रविधि हो, तर त्यो लोप भएर गइसक्यो त्यो प्रविधि।
हजुर हजुर।
अब त्यो थाइल्यान्डमा देख्दाखेरि थाइल्यान्डको मान्छे एकदम चकित पनि भयो। अर्को चाहिँ कलाकार चाहिँ स्टोनको, जुन स्टोनको चाहिँ ढुङ्गामा चाहिँ मूर्ति कुर्ने चाहिँ कलाकार लगेको थियो। अब स्टोन त थाइल्यान्ड पनि पाउँछ नि, अब कसरी कुर्ने भनेर त्यहाँको थाइल्यान्डको त्यो विद्यार्थीहरूलाई पनि यसरी गर्ने भनेर उहाँले पनि सिकाउनु भयो। अब त्यहाँ थाइल्यान्डमा जुन उद्घाटन गरेको चाहिँ हाम्रो त्यहाँको रानोङको चाहिँ गभर्नरले उद्घाटन गरेको थियो। गभर्नर आफै भिजिट गरेर उहाँले राम्रोसँग प्रोत्साहन पनि गर्नुभयो। गभर्मेन्टकै फन्डिङबाट चाहिँ नेपाललाई चाहिँ इन्भिटेसन आएको थियो, त्यो थाइल्यान्डको गभर्मेन्टले चाहिँ बोलाएको
नेपाली उद्यमीहरूका अलावा अन्य उद्यमीहरूको पनि सहभागिता थियो या कस्तो थियो?
थियो। त्यसमा चाहिँ म्यानमारको थियो, लाओसको थियो, म्यानमार लाओसको पनि थियो, अनि कम्बोडियाको पनि थियो, अरू देशको पनि थियो।
ए हजुर।
त्यसमा चाहिँ अब अरू देशको चाहिँ बेग्लै थियो, थाइल्यान्डको बेग्लै थियो। तर त्यसमध्येमा चाहिँ हामीलाई चाहिँ 4वटा स्थल दिएको थियो, नेपालीलाई चाहिँ 4वटा स्थल दिएको थियो। तर धेरै मान्छेले भिजिट गर्यो, तर जति पनि हामीले नेपाली महिला दिदीबहिनीहरूले लगेको सामानहरू कुनै पनि फर्काएर ल्याउनु परेन, सबै बिक्री भयो। उहाँ पनि एकदम उत्साहित भयो। एकजना उद्यमी त मलाई के भनेको भने पहिलो दिनमै उसको जति लगेको सामान सबै किनिदियो, नेपालबाट आउने भन्ने बित्तिकै सबै किनिदियो। किनेपछि सर मेरो त सबै सामान बिक्री भयो भन्दाखेरि एकदम उत्साहित भयो, ए हामीले धेरै ल्याउनु पर्ने भनेर। हो त्यो त पहिला थाहा छैन नि जुन पहिलोचोटि गएको थियो। अनि उहाँलाई चाहिँ कस्तो भने विदेशमा कसरी व्यापार गर्ने के गर्ने भनेर उहाँलाई अनुभव भयो। कति नेपाली दिदीबहिनीहरू दाजुभाइहरूले चाहिँ विदेशमा कसरी गर्ने थाहा छैन। यस्तो कुरा चाहिँ अब यो त थाइल्यान्ड सरकारले बोलाएको भयो, त्यस्तै नेपाल सरकारले पनि त्यस्तो अपर्च्युनिटी दिएको खण्डमा चाहिँ नेपाली उद्यमीहरूको चाहिँ सामान गएर बिक्री गर्ने मात्र होइन कि जुन उद्यमीलाई लगेर जुन कलाकारलाई बाहिर लगेर लाइभ डेमोन्स्ट्रेसन गरेपछि अरू त पक्कै आउँछ जस्तो लाग्छ। त्यही हिसाबले चाहिँ म त सामान निकासी गर्ने व्यक्ति पनि भयो, निकासी मात्र गर्ने भनेर सामान प्रडक्ट रेडी भएको मात्र देखाएर मान्छेलाई थाहा हुँदैन, मनपर्छ किन्छ किन्दैन, तर बनाउने प्रविधि थाहा भयो भने उहाँहरूको पनि अलिकति आइडिया हुन्छ, अलि त्यसमा बढी महँगो पैसा तिर्नलाई पनि हिचकिचाउँदैन जस्तो लाग्छ। त्यही भएर मैले दुईजना कलाकारलाई लगेको मुख्य कारण चाहिँ के हो भने हाम्रो निकासीलाई बढाउनलाई सामान होइन कि सामान बनाउने मान्छेलाई लानु पर्यो, तर कलाकार आफ्नो दक्षले जान सक्ने क्षमता त छैन नेपालमा।
आफ्नो आफ्नो क्षमता हुन्छन्, उहाँहरूसँग सिप छ, क्षमता छ, तर जाने त्यहाँ गएर बस्ने या त्यो आफ्ना सिपहरू त्यो ठाउँमा गएर उहाँहरूसँग आफूसँग भए पनि त्यहाँका विभिन्न हुन्छ नि कारणले गर्दाखेरि उहाँहरू समस्यामा पर्नुहुन्छ होइन?
सिप छ, समस्या पनि पर्ने हो। एक त जानको कस्ट पनि महँगो भयो, प्लस भाषा थाहा छैन।
जान नै कठिन छ भनौँ।
तर हाम्रो चाहिँ थाइल्यान्ड सरकारले के भने भाषा ट्रान्सलेट गर्ने पनि मान्छे राखिदिएको थियो, गाइड पनि राखिदिएको थियो, ट्रान्सपोर्टेसन सबै सुविधा दिएको थियो, खाने बस्नेदेखि लिएर सबै सुविधा गरेपछि उहाँहरू त यस्तो भयो कि मैले त कस्तो अनुभूति गरेर आएको थियो, यो त कस्तो थाइल्यान्ड सरकारले त हामीले चाहिँ एकदमै रेस्पेक्ट गरेको भनेर उहाँले महसुस गर्नुभयो। हामी जाँदाखेरि पनि कस्तो भने हामी केटाहरू सबै दौडो सुरुवालमा गयो, अनि केटीहरू सबै हाम्रो कालो आगो पटासी भन्छ नि सबै लगाएर गर्दाखेरि सबै अरू डेलिगेट्स अरू देशको मान्छेहरू पनि छक्क पऱ्यो कि ओ नेपालको यो नेसनल ड्रेस हो भनेर कस्तो राम्रो, तपाईँहरूलाई कस्तो सुहाएको भनेर भन्यो, हामीलाई थाहा छैन भन्यो, किन टोपी लगाएको, किन टोपी यस्तो चुच्चो भएको भनेर पनि सोध्यो। हामी त धेरै अनौठो नि, अनि किन टोपी यस्तो लगाएको भने हाम्रो त माउन्ट एभरेस्टको देश हो, त्यस भएर टोपी पनि यस्तो उचाइ जस्तो भएको हो भनेर चाहिँ मतलब भन्न पायो।
उहाँहरूको लागि त्यो अनौठो हो।
अनि त्यहाँ मलाई त्यो मेलामा त्यो उद्घाटनको समयमा चाहिँ मलाई 5 मिनट बोल्न पनि दिएको थियो।
त्यसो भने म नेपालको टुरिज्मको बारे चाहिँ कसरी टुरिज्ममा थाइल्यान्ड टुरिस्ट नेपाल ल्याउन सक्नु भन्ने बोल्ने मौका पनि पाएको थियो। त्यसमा मैले बोल्दाखेरि चाहिँ धेरै उहाँहरू चाहिँ एकदमै खुसी हुनुभयो, किनभने मैले नौलो कुरा चाहिँ हाम्रो जहिले पनि सगरमाथाको देश, हिमाल चढ्ने देश, बुद्ध जन्मेको देश मात्र भनेर हाम्रो टुरिस्ट ल्याउँछ, तर त्यति मात्र होइन नि नेपाल। स्पेसली म काठमाडौँको मान्छे, काठमाडौँमा हाम्रो 33 कोटी देउता छ, देउताको शक्तिपीठ छ हाम्रो। त्यो कुरा मैले बोल्दाखेरि उहाँहरू चाहिँ कसो भने मैले बोल्दाखेरि त उनीहरूले केही पनि गरेन। अनि पछि त्यो जुन त्यो एमसीले चाहिँ थाई भाषाबाट ट्रान्सलेट गरेर बोल्दाखेरि त्यो ट्रान्सलेट सकिने बित्तिकै सबैले ताली बजाएर मलाई धेरै भेट्न आयो कि तिम्रो देशमा आउन चाहन्छु। मैले जस्तै हाम्रो मनोकामनाको कथा सुनाएँ, मैले दक्षिणकालीको कुरा सुनाएँ, हाम्रो जीवित देवी कुमारी माको मैले कुरा कथा सुनाएपछि उनीहरूले चाहिँ कुमारी मा हेर्नु मलाई इच्छा छ, दक्षिणकाली जान इच्छा छ, मनोकामना जान इच्छा छ भनेर सबै देवीपीठमा जाने इच्छा छ भनेर उहाँले भन्दाखेरि मलाई यति खुसी लाग्यो कि जुन हामीले जुन हाम्रो काठमाडौँ भनेको यो लाइभ म्युजियम जस्तै हो, देवी देवताको बारे चाहिँ हामी गर्न सक्यो भने हामी हिमाल, बुद्ध जन्मेको देश, जानकी मन्दिर त्यो भनेर अर्नीको देश मात्र भनेर होइन कि अर्को पनि हाम्रो धेरै प्रचार गर्ने छ। तर त्यसले गर्दा पनि टुरिस्टहरू आकर्षण हुनसक्छ। अब त्यहाँ जति पनि लाओसको भयो, अर्को म्यानमारको मान्छे पनि धेरै मान्छेले चाहिँ के भने त्यो म्यानमार टेलिभिजनमा लाइभै प्रसारण गरिरहेको थियो त्यो बेला, किन म्यानमारको धेरै पार्टिसिपेट भएकोले चाहिँ त्यहाँ टेलिभिजनमा चाहिँ लाइभ त्यो जुन प्रोग्राम ओपनिङ सेरेमनीको लाइभै दिइरहेको थियो, उनीहरूको म्यानमार भाषा पनि बोलिरहेको थियो। त्यहाँको मान्छे पनि अब कति मान्छे चाहिँ अब नेपालमा आउँछु, एकचोटि आउँछु, च्याम्बरको मान्छेहरू उनीहरूले सबै अहिलेसम्म मलाई कन्ट्याक्ट गरिरहेको छ नि, नेपालमा आउँछु भनेको थियो कि। अब त्यो भन्दाखेरि मलाई कस्तो गौरव लाग्यो भने म एकजना मान्छे नेपालको अफिसियली मान्छे त होइन, तर नेपाली भएको मान्छेले चाहिँ त्यहाँ गएर सयौँ मान्छेलाई चाहिँ नेपाल आउनलाई चाहिँ प्रोत्साहन गर्यो भने त्यो जुन थाइल्यान्डकै सरकारको इन्भिटेसनमा हामी गएको थियो, त्यस्तै कार्यक्रम नेपालको सरकारले पनि कुनै पनि बजेटमा त्यस्तो हालेको खण्डमा चाहिँ टुरिज्म पनि बढ्न सक्छ, हामी व्यापार पनि बढ्न सक्छ जस्तो लाग्छ मलाई।
भनेको जस्तो भनौँ न, थाइल्यान्डको कुरा गरौँ या अरू देशका कुरा गरौँ होइन, हामीले विदेशीहरूलाई राम्रोसँग अझै बुझाउन सकेका छैनौँ होइन, नेपाललाई हामीले अझै चिनाउन सकेका छैनौँ।
छैन, सकेको छैन,
हामी चिनाउँछौँ तर यहाँले अघि भनेको जस्तो केही कुरा भन्छौँ दुई तिनवटा जो अघि, तर त्यति मात्रै होइन।
होइन।
सरकारले जस्तो के चाहिँ गर्यो भनेदेखि धेरै त्यो विदेशीहरूलाई नेपाल भ्रमणमा ल्याउन सकिन्छ र भ्रमणमा ल्याउँदै गर्दाखेरि नेपालले त्यसबाट धेरै लाभ लिन सक्छ। यहाँलाई के लाग्छ?
यो त पक्कै पनि हो। म त पहिले पनि के गरेको छु, म अहिले हस्तकला महासङ्घ म पूर्व उपाध्यक्ष भएको छु होइन। म पूर्व नहुँदाखेरि म हस्तकला महासङ्घमा हुँदाखेरि म सबै ठाउँमा म यही कुरा आवाज उठाउँछु कि जस्तै म अस्ति थाइल्यान्डमा जाँदाखेरि नेपाली दूतावासमा पनि गयो, हाम्रो महामहिमज्यूलाई पनि भेट्यो। महामहिमज्यूलाई भने कि यो हाम्रो सरकारको, नेपाल सरकारको प्रपर्टी हो, यो दूतावास नेपाल सरकारको प्रपर्टी हो यो, तर यो अनुसारको त भएन नि महामहिमज्यू, अलिकति त हाम्रो हस्तकलामय चाहिँ हुनु पऱ्यो नि दूतावास भने अहिले बनाउने प्रक्रियामा छ भनेर भन्नुभयो। मैले के आवाज उठाएको छ नि, जति पनि नेपालको आफ्नै प्रपर्टी भएको जग्गा भएको देशहरू छ त्यहाँ चाहिँ हस्तकलामय रूपमा चाहिँ हामीले चाहिँ किन दूतावास नबनाउने? त्यो दूतावास बनाउँदा कमसेकम नेपालको हस्तकलाका अब कालीगरहरू जाने भयो, कलाकारहरू जाने भयो। अनि नेपालको चाहिँ त्यो बर्दियामा म अस्ति जाँदाखेरि त्यो सबै काठहरू लठालङ्ग, यो वनको नियमले चाहिँ काठ युज हुँदैन भन्छ। मलेसियाबाट हामी काठ इम्पोर्ट गर्छौँ तर नेपालको काठ कुहिएर गएछ। त्यो काठलाई चाहिँ एटलिस्ट हस्तकला सम्बन्धित काम गर्नेहरू मान्छेलाई त्यसमा यो हस्तकला प्रयोग गर्ने, एक्सपोर्टलाई प्रयोग गर्नेलाई मात्र गरेको भए पनि हामी कहाँबाट कहाँ पुग्न सक्छौँ। किनभने त्यो त कुनै पनि अर्को विदेशी तेस्रो मुलुकबाट केही पनि आयाती चाहिँदैन, नेपालकै सिप, नेपालकै जङ्गलबाट आएको चाहिँ काठबाट चाहिँ कमसेकम त्यो पठाउन पायो भने जस्तै ढुङ्गा भयो, त्यसै दाती इँटा भयो, माटोबाट डलर कमाउन सक्छ। माटोबाट इँटा भनेको मात्र हो नि, त्यही भएर डलर कमाउन सक्छ भने कमसेकम एउटा नेपाल एम्बेसी नेपाली मय भएको खण्डमा त्यहाँ आउने व्यापारीहरू अहिले त जस्तै एनआरएन भन्यो, सँगै अस्ट्रेलिया भन्यो, अमेरिका भयो, युकेमा भन्यो, धेरै नेपालीहरू धनीहरू छन्। हामीले सुनेको छौँ नेपालीहरू संसारको धनीमा नेपाली पनि गन्छ भनेर। कमसेकम उहाँहरू पनि धनी भएको मान्छेले पनि मेरो घर त नेपाली एम्बेसी जस्तो बनाउनु भनेर उनीहरूले पनि कपी गर्न त सक्छ नि। जस्तै मैले पहिला पनि धेरै कुरामा आवाज उठाएको थियो। हाम्रो राणा शासनको टाइममा चाहिँ राणा प्रधानमन्त्रीहरू बेलायतमा गएर बेलायतको चाहिँ आर्किटेक्चर ल्याएर जस्तै गड्डी बैठक भयो, सिंहदरबार भयो, त्यो बेलायतकै कपी गरेर बनाएको त हो नि। त्यस्तै हाम्रो नेपाली दूतावास पनि हस्तकलामय भयो भने त्यहाँका मान्छेहरू धनीहरूले पनि ए यो यस्तै त बनाउनु पर्यो भनेर एउटा एडभर्टाइज त हुन्छ नि, एम्बेसी नै मेन एडभर्टाइज हुन्छ जस्तो लाग्छ।
हाम्रा ती देशहरूमा रहेका जुन दूतावासहरू हुन्, ती दूतावास चाहिँ नेपाली जुन पन झल्किने खालका होइन, त्यो खालको बनाउन सक्यौँ भनेदेखि अघि यहाँले भनेको जस्तो यहाँबाट माटो बेचेर डलर कमाउन सकिन्छ होइन, जो इँटाको कुरा गर्नुभयो।
सकिन्छ, पक्कै सकिन्छ। हामी निकासी बढाउनु पर्छ भने सरकारले नीति बनाउँछ होइन, तर निकासी बढाउनलाई चाहिँ पहिलो प्राथमिकता कसो भने हामी एडभर्टाइज गर्नु पऱ्यो। एडभर्टाइज गर्नु पहिले नेपाल एम्बेसी नेपालीमय हुनु पऱ्यो, अनि त्यहाँपछि नेपालीको कलाहरू प्रचार हुन्छ नि। त्यहाँ त डेकोरेसन गर्ने सबै मेच कुर्सी सबै नेपालकै बनाएको जस्तै भयो भने कमसेकम त्यो पनि एउटा सोकेस त बन्न सक्छ नि। तर हाम्रो सरकारले चाहिँ निकासीलाई प्रोत्साहन गर्ने मुखले चाहिँ भन्ने, तर व्यवहारमा चाहिँ उतार्ने नउतार्ने, कमसेकम त्यो भयो भने त्यो एउटा पनि पहल हुन्छ नि।
सरकार कहाँ चुकिरहेछ यस्तो यस्तो सन्दर्भमा?
अब यो त कस्तो मैले देखेको छु भने म निकासी व्यवसाय भएको नाताले पनि के देखिरहेको छु भने कति कुरा हामीले चाहिँ निकासीलाई प्रोत्साहन गर्ने भनेर मुखले चाहिँ भन्छ, व्यवहारमा गर्न सकेको छैन। तर केमा चुक्यो मैले पनि थाहा भएको कुरा होइन, तर चाहिँ चुक्न चाहिँ चुकिएछ। बोल्छ सबैले पोस्टमा गएर चाहिँ निकासीलाई प्रोत्साहन गर्ने, निकासीलाई बढाउने भन्छ होइन। मैले फर्स्ट सुरुमा चाहिँ के भने मेरो टार्गेटै जति पनि नेपाल एम्बेसीको आफ्नै नेपालकै गभर्मेन्टको प्रपर्टी भयो भने नेपाल एम्बेसी चाहिँ हस्तकलामय बनाउँ, मेरो पहिलो प्राथमिकता त्यो हो। त्यो भनेको एडभर्टाइज हो, सोकेस हो। त्यहाँबाट चाहिँ कति मान्छेहरू कुनै झ्याल एउटा मन पऱ्यो भने मलाई त्यो झ्याल मन पऱ्यो भनेर उसले अर्डर गर्न सक्छ, कमसेकम नेपालमा पायो। त्यसमा एम्बेसी बनाइसकेपछि नेपालमा यस्तो गर्ने मान्छेको लिस्ट पठाइदियो हस्तकला महासङ्घ, हाम्रो एफएनसिसिआई, सिएनआई, त्यहाँबाट पनि नेम लिस्टहरू लिएर चाहिँ हाम्रो चाहिँ डाइरेक्टरी यो काठको काम गर्ने मान्छे हो, यो ढुङ्गाको काम गर्ने मान्छे हो, यो दाटी इँटाको काम गर्ने मान्छेको लिस्टहरू बनायो भने कमसेकम नेपाली आर्किटेक्चरहरूले काम पायो भने त्यो चिज चाहिँ भनेको हामी डलर कमाउने होइन र। निकासीमा हामीले बढाउने बढाउने मुखले के कुरामा हामी निकासी गर्न सक्छौँ भनेको
अहिले हजुरलाई रोकेँ, जस्तो अहिले हुन्छ नि निकासी हामीले जे जे उत्पादनहरूको सोचिरहेछौँ त्योभन्दा व्यापकहरू गर्न सकिने धेरै क्षेत्र छन् होइन, धेरै सामानहरू छन्।
छन्।
तर यति बेला सामान्यतया निकासी भइरहने, निकासी गरिरहने त्यो सामानहरू चाहिँ के के हुन्, त्यो भनौँ न औसत कुरा गरेँ मैले।
अब औषधको कुरा गरेर भने नेपाल एउटा कुरा चाहिँ के भन्छु भने नेपालको वस्तुलाई चाहिँ एक त नेपाली भनेर माया गर्छ, संसारले नेपाली भनेर माया गर्छ। जुन मान्छे नेपालमा आइसकेपछि नेपालीको सत्कार होइन, जुन व्यवहार, नेपालको चाहिँ कस्तो राम्रो देश हो, यस्तो पिसफुल देश भनेर चाहिँ होइन। अब नेपालको त भनिहाल्छ बाहिर बाहिर त के भन्छ NEPAL, नेपालको मिनिङ के भन्यो भने never in peace and love भन्छ। नेपालको चाहिँ एन भनेको नेभर, ई भनेको इन, एन्ड पी भनेको पिस, ए भनेको एन एन्ड लभ भनेर त्यति बच्चाहरू पनि भन्छ कि बाहिरको मान्छेहरू चाहिँ जुन नेपाल आइसकेको मान्छेहरू होइन। अब त्यसमा चाहिँ नेपालको चाहिँ यति राम्रो उनीहरूलाई चाहिँ सम्भावना छ कि नेपालको माया गरेर पनि किनिरहेछ। त्यसमध्ये पनि युरोपियन युनियन, अब जस्तै अमेरिका, उता अस्ट्रेलिया, उनीहरूको त्यो नेपालको सामानलाई चाहिँ ड्युटी फ्री दिएको छ पहिला होइन। अहिले पनि युरोपियन युनियनमा, इङ्ल्यान्डमा ड्युटी फ्री नै छ, जिएसपी फेसिलिटी दिएछ। अब यो डेभलप कन्ट्री, लिस्ट डेभलप कन्ट्रीमा जाने एलडिसीबाट ग्रेजुएट भनेर त्यो चाहिँ पाउँदैन भनेर तर्सियो, तर संजोगवश यो के आन्दोलन सान्दोलन भयो, त्यो चाहिँ पछि हट्यो। त्यति मात्र होइन कि नेपालमा हामीलाई सुविधा दिएर मात्र, अब एक त सुविधा दिएर अरू कन्ट्री जस्तै चाइना, इन्डियालाई हामीले कम्पिट गर्न सकिरहेको हो। त्यो नहुने बित्तिकै हामीलाई अलिक गाह्रो त गाह्रो हुन्छ। अब नेपाल डेभलप भयो भनेर मुखले चाहिँ भन्यो, सरकारको नीतिले डेभलप भयो, तर एज अ निकासीकर्ताको हिसाबले विदेशीहरूले जुन सामान किनिरहेको छ त्यो एउटा प्रिभिलेजले पनि किनिरहेको छ नि। अब यही कुरामा सिलसिलामा म एउटा के उठाउँछु भने जति पनि निकासी गर्ने मान्छेलाई थाहा छैन कि अहिलेसम्म पनि नउठाएको कुरा, मैले यो अमेरिकन एम्बेसीमा पनि मैले धेरैचोटि कुरा उठाइसक्यो, नेपाल सरकारमा जति पनि सचिवहरू हुन्छ उहाँलाई पनि धेरै कुरा उठाइसक्यो। नेपाललाई अमेरिकन गभर्मेन्टले एउटा सुविधा दिइरहेको थियो जुन चाहिँ जिएसपी सुविधा भन्छ, त्यो सुविधा 2020 देखि चाहिँ बन्देज गरेको छ। अब त्यो दिन्न पनि भनेको छैन, दिन्छु पनि भनेको छैन। जति पनि मेरो सामान एक्सपोर्ट गर्ने जुन उताको बायर छ उनीहरूलाई चाहिँ के हो भने बन्द गरेर पैसा तिराएको छ। तपाईँको यो साइन भएपछि त्यो पैसा फर्किन्छ भनेर। मेरो आफ्नै एक्सपोर्टमा पनि $1 मिलियन बेसी चाहिँ मेरो होल्ड भइरहेछ। मेरो एउटा व्यक्तिगत कति नेपालीहरूको अमेरिका एक्सपोर्ट गर्ने मान्छे हुन्छ होइन, त्यो रिलिज गर्नलाई चाहिँ अहिलेसम्म नेपाल सरकारले पहल गरेको छैन, गभर्मेन्ट लेभलमा पहल गरेको छैन। त्यो पहल गर्ने बित्तिकै अहिले म दावाका साथ मैले भन्न सक्छु कि नेपालको एक्सपोर्ट अमेरिकामा मात्रै त्यो यदि भयो भने कमसेकम 15 to 20% मजाले बढ्छ। किन त्यो कस्टमरको पैसा त रिलिज भएपछि उनीहरू गएको पैसा आएको भयो नि, त्यो साइनले मात्र रोकिरहेछ। त्यो साइन दिन्छु पनि भनेको छैन, दिनु पनि भनेको छैन, पेन्डिङ छ। किन कङ्ग्रेसले साइन गरेको छैन। अनि मैले अमेरिकन एम्बेसीमा पनि मैले बारम्बार यसको ताकेता पनि गरेको थियो, व्यक्तिगत रूपमा पनि ताकेता गरेको थियो, हस्तकला महासङ्घमा हुँदाखेरि मैले व्यक्तिगतै पहल पनि गरेको थियो, अहिले समुद्र पार निकासी सङ्घबाट पनि मैले पहल गरिरहेको थियो। अनि हुँदाखेरि हामी बुझ्छु भनेको, तर सबै अनभिज्ञ छ।
अहिले जस्तो सरकारले हामीले के गर्नुपर्छ हामीलाई भन्नुहोस्, हामी तयार छौँ भनेर त्यो भनिरहेको हुन्छ नि, जस्तो मन्त्रीहरूको कुरा सुन्ने या सरकारी अधिकारीहरूको कुरा सुन्ने भने हो, यो मामलामा तपाईँ सरकारलाई के भन्नुहुन्छ?
यो मामलामा सरकारले नीति केही वास्तै गरेको छैन। अनेस्टली भन्यो भने यो कुरा जहिले पनि वाणिज्य मन्त्रालयमा मिटिङ हुँदाखेरि पनि मैले यो कुरा उठाएको छु, यस्तो भइरहेछ, युएसको कङ्ग्रेसकै साइन नभएको भन्छ। यो कङ्ग्रेसको साइन गर्नलाई पहल त गर्नु पऱ्यो नि, खचखचाउनु पऱ्यो नि। बच्चाहरू दुध खान नरोकिकन त खाँदैन, दुध खुवाउँदैन कसले पनि। कमसेकम हाम्रो व्यापार बढाउनको लागि चाहिँ एउटा म एक्सपोर्टरको नाताले मैले आवाज उठाएको, म व्यक्तिगत एकजनालाई आवाज उठाएको, ए उसलाई फाइदा हुने के हो भनेर चुप लाएर बस्यो भने केही छैन। तर समग्र नेपालको निर्यातको लागि चाहिँ बढ्ने कुरामा यो मेन पोइन्ट हो नि। यो आजसम्म जति पनि निकासीकर्ताहरूलाई म दावेको साथ भन्छु कि कमसेकम नेपालको अमेरिका एक्सपोर्ट गरेको चिजमा त्यो साइन भयो भने हाम्रो बिजनेस 15 भन्दा बेसी पर्सेन्टेज चाहिँ हाम्रो निकासी बढ्छ भनेको त्यो सोचौँ न। त्यो नगरेको कारण के हो? क्लियर गरौँ न, कि दिन्न भन्नु न, सक्यो। अहिलेसम्म पेन्डिङ छ त्यो, तर कसले पनि बोलेको छैन यो कुरामा। अस्ति अमेरिकन गभर्मेन्टले यो ट्रम्प सरकारले चाहिँ ड्युटी बढायो, यति बढायो भनेर भन्यो, नेपाललाई बढाएको छैन, एज it is छ। तर त्यो बोन्डको त्यत्तिकै पेन्डिङ छ, जुन सरकार पनि पेन्डिङ छ। त्यसलाई चाहिँ कसरी त्यसलाई रिलिज गराउने भनेको सरकारी तौरमा एउटा टिम बनाएर एक्सपोर्ट बढाउने भनेर नीति बनाउने मात्र कुरा होइन कि कमसेकम यसलाई पनि पहल गर्ने भयो। ऊ थाहा छैन भने सोध्नुहोस्, म भन्छु, सबै मसँग डिटेल छ, म दिनु तयार छु। तर के हो भने हामी एक्सपोर्ट गर्ने मान्छेलाई परेको पीडा, जुन मेरो कस्टमरलाई चाहिँ परेको पीडा, त्यो कस्टमरलाई त्यो फाइदा भएको भए अरू देशको सामान किन्नु बेच्नुपर्ने छैन नि। नेपालबाट व्यापारीले जहाँबाट फाइदा हुन्छ त्यहाँ गर्ने त हो नि, नेपालको बिजनेस गरेर फाइदा छ भने त्यहीँ गर्ने त हो नि। तर फाइदा हुने पनि जुन पहिला गरिरहेको चिजमा अहिले रोकिरहेको चिजमा कोही पहल गरेको छैन। म व्यक्तिगत गरेर मैले केही गर्न सक्दैन। अब अमेरिकन गभर्मेन्टमा मैले कुरा गरेँ एम्बेसीमा गएको, तिम्रो सरकारले केही पनि बोलेको छैन भन्छ। बोलेन कहाँ बोलेँ त? मैले बोलेँ भनेको वाणिज्य मन्त्रालय हो, वाणिज्य मन्त्रालयमा गऱ्यो, सचिवज्यूहरूलाई भन्यो, यो गर्ने, ए हाम्रो टिफाको यस्तो मिटिङ छ, यस्तो भन्छ। त्यो भनेको टिफाको मिटिङ भनेको अर्कैको हो, त्यो जिएसपीको सम्बन्धी होइन, त्यो अलग्गै कुरा हो। तर यो कुरालाई जान्ने भन्यो भने कसरी कसले स्टडी गरेछ, के गरेछ भनेर भन्यो भने त्यहाँको सचिवहरूले पनि अब प्रोजेक्टमा हायरमा ल्याउँछ, एउटा प्रोग्राम गर्छ, सक्यो। त्यो पैसा उठाउने काम त गर्नु पऱ्यो नि। के भने हामी नेपाललाई पैसा आउने, नेपाललाई पैसा जब कस्टमरलाई पैसा आउनु भनेको हाम्रो त्यो कस्टमरले हाम्रो सामान फेरि किन्ने होइन र, डाइरेक्टली नेपाललाई पैसा आउने होइन, तर कस्टमरलाई नेपालबाट फाइदा भएपछि नेपालमा आउने त हो नि, इन्डाइरेक्टली त आउने हो नि। त्यो कुरामा चाहिँ पहल गर्न मतलब धेरै गाह्रो छ कि।
यहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो। यस्तै जस्तो नेपाली जो निकासीकर्ताहरूले झेल्नु परिरहेका विभिन्न देशमा सामानहरू जो निर्यात गर्दाखेरि निकासी गर्दाखेरि झेल्नु परिरहेका ती समस्याहरू, निकासीका मूल समस्याहरू चाहिँ अरू के छन्, कस्ता समस्याहरू यहाँहरूले झेल्नु परिरहेको छ, के छ?
त्यो त एकदम महत्त्वपूर्ण तपाईँले क्वेसन सोध्नुभयो। निकासी गर्ने मान्छेलाई त यति झेल्नु परेछ, यति झेल्नु परेछ कि सरकारले भन्छ निकासीलाई प्रोत्साहन गर्ने, निकासीलाई चाहिँ व्यवस्थित गर्ने, निकासीलाई कसरी हुन्छ सुविधा दिने, निकासीलाई पहिलो प्राथमिकता दिने भन्छ होइन। पहिलो सुरुमा मैले पर्सनली एक्सपोर्ट गरिरहेको चिज 30 वर्षभन्दा बेसी भइसक्यो। एउटै ब्याङ्कबाट मैले चाहिँ कारोबार गरिरहेको छु, जुन ब्याङ्कमा चाहिँ तपाईँले पनि गऱ्यो होला सायद केवाइसी भर्ने भनेर। जस्तै मैले निकासी गरेको मेरो 30 वर्ष पुरानो कम्पनी, त्यसमा विदेशबाट मैले सामान निकासी बढायो। अस्ति भर्खर मेरो चाहिँ कसो भने 40,000 युरो आयो।
40,000 युरोहरू होल्ड गर्यो ब्याङ्कले। किन भन्दा यो पैसा किन आएको भन्छ। ए मैले हिजो पनि एक्सपोर्ट गरेको त्यही कस्टमर हो, त्यसैको पैसा आइरहेको छ, 30 वर्ष भइसक्यो त्यही कस्टमरसँग काम गरेको, पैसा यो कस्टमर यो आएको चिज तपाईँले डिक्लेयर गर्नु पर्यो भन्यो। म निकासीकर्ता हो नि, मैले निकासी गरिरहेको छु नि, 30 वर्षभन्दा पुरानो मैले निकासी गरेको छु, त्यो पैसा आउने रोक्छ। मैले ब्याङ्कलाई भने के चाहियो भने तपाईँको बोन्ड गर्नु पर्यो भने मैले निकासी गरेको तपाईँलाई थाहा छ, अहिलेको आजको कुरा होइन, हिजो मैले कम्पनी खोलेर आज पैसा आएको भए तपाईँले सोधेको कुरा म ठिक छ। म केवाइसी फर्म भरेँ तपाईँलाई भनेपछि तपाईँले राष्ट्र ब्याङ्कको नियममा यो भर्नु पर्यो भनेपछि तपाईँले राष्ट्र ब्याङ्कलाई चाहिँ मेरो यो क्लाइन्ट हो भनेर केवाइसी तपाईँले भन्न सक्नुहुन्न, नो यो कस्टमर भनेर तपाईँले भन्न सक्नुहुन्न। हाम्रो पैसा आएको आज हो र त्यही कस्टमरको पैसा 30 वर्ष भइसक्यो, तर अहिले किन गर्नुपर्ने, निकासीलाई सुविधा त्यही हो र। हो भर्खर मैले कम्पनी खोलेको र मनी लन्ड्रिङ त्यो भनेर लागु गर्न त्यो बेग्लै कुरा हो। हामी त एक्सपोर्ट गरिरहेको छौँ नि, सबै कुरा डकुमेन्ट्स हामीले दिइरहेको छौँ नि, अहिले फेरि बोन्ड गर्नु पनि किन, ह्यासल किन? पहिलो समस्या त्यो हो। अहिलेको जल्दो बल्दो धेरै गाह्रो। हामी व्यापारी गर्ने मान्छे पैसा आयो भने टेन्सन, पैसा आएको चिजमा ब्याङ्कलाई चाहिँ बन्द गर्नुपर्ने, गर्नलाई कुनै आपत छैन, गरौँला, तर ह्यासल किन? जस्तै म एउटा निकासी व्यवसायी, म विदेशमा अमेरिकामा गइरहेको छु भने मेरो पैसा आयो भने मेरो सिग्नेचर बिना मेरो पैसा जम्मा नहुने भयो, त्यहाँ समस्या होइन र त्यो? ब्याङ्कले मेरो साइन बिना, मैले मेरो बोन्ड बिना त पैसा निकाल्दैन, मेरो स्टाफले चाहिँ चल्दैन, मै हुनु पर्यो, त्यो एउटा ठुलो समस्या होइन र? त्यसको लागि चाहिँ के पहल गर्यो ब्याङ्कहरूले? के भने राष्ट्र ब्याङ्कको निर्देशन भन्छ। राष्ट्र ब्याङ्कको निर्देशन ठिक छ, तर हामी 30औँ वर्ष काम गरेकोले राष्ट्र ब्याङ्कलाई तपाईँले ग्यारेन्टी दिन सक्नुहुन्न। यो निकासी व्यवसाय, यो कस्टमरको पैसा आउँछ, हिजो पनि आइरहेको छ, 30औँ वर्षदेखि आइरहेको हो, यसको रेगुलर एक्सपोर्ट हो भनेर भनेपछि हुन्छ। हो ब्याङ्कमा अहिले हामी केवाइसी अपडेट गरेर हामी ट्याक्स क्लियरेन्सको नभइकन हामीलाई चाहिँ ब्याङ्क खाता पनि सञ्चालन गर्न दिँदैन भनेपछि हामी सबै कुरामा चाहिँ पुरा गर्ने, तर ब्याङ्कले सुरुमै त्यस्तो गर्यो। अनि दोस्रो, हामी भ्याटमा दर्ता छौँ। हामी भ्याटमा दर्ता गरेको चिज अब सप्लायरले हामीलाई भ्याट बिल इस्यु गर्छ, हामीले भ्याट तिर्छौँ। जुन भ्याट सप्लायरले तिरेको चिज भ्याटमा चाहिँ हामी एक्सपोर्ट गर्ने बित्तिकै सरल रूपमा दिनु परेन। सरकारले के भ्याट लिनुपर्छ, चाहिन्छ हो, सरकारको नीति नियममा म कुनै पनि भन्दैन, तर सरल किन नबनाउने, निकासीलाई प्रोत्साहन बन्ने। निकासी गर्ने बित्तिकै अहिले एयरपोर्टमा आसिकुदाको सफ्टवेयर छ सबै कुरा, त्यसमा चाहिँ जति निकासी भएको छ त्यति बराबरको भ्याट चाहिँ हाम्रो जुन ब्याङ्क एकाउन्ट त हामीले राखिरहेको छ नि, ब्याङ्क हामीले डिक्लेयर गरेको छ भने त्यो ब्याङ्कमा सिधै पठाइदिएको भए के गाह्रो भयो, प्रशासनिक झन्झट पनि छैन। अब त्यो सबै एकमुष्ट गरेर करोडौँ रुपियाँ मैले चाहिँ भ्याट क्लेम गर्नु पर्यो, अनि यो मिलेन त्यो मिलेन, निकासी गरेको हो, हामीले बजारमा बेचेको होइन नि। त्यो एउटा भ्याट एउटा निकाल्नलाई चाहिँ हामीले त्यो प्रशासनिक झन्झटमा चाहिँ फसिराख्नुपर्छ।
यस्तो खालको समस्याहरू जुन अहिले जे भन्नुभयो, अब जस्तो यो यहाँहरूले वर्षौँदेखि झेलिरहनु परेको छ होइन, पछिल्ला दिनहरूमा चाहिँ नि, पछिल्ला महिना या वर्षहरूमा यो निकासीको प्रवर्धनका लागि सरकारले गरेको यो कामले चाहिँ सहज भयो है, राम्रो भयो है भन्ने पनि त्यस्तो केही छ या त्यस्तो चाहिँ छैन?
पक्कै छ नि, त्यो त मुखले त सुन्ने बेला पक्कै छ कि, सुन्ने बेला तपाईँले सुन्यो भने पत्र पत्रिका हेर्यो भने पक्कै छ। अब तपाईँले जल्दो बल्दो कुरा, हिजो भर्खरको कुरा, हिजो अस्ति भर्खरको कुरा म एउटा के भन्छु भने, म गार्मेन्ट एक्सपोर्ट गरेँ, मैले गार्मेन्ट एक्सपोर्ट गरेँ। एक्सपोर्ट गर्दाखेरि जुन मेरो म्यानुफ्याक्चरर छ उसले मिस्टेक गरेछ लेबलमा, पछि थाहा भयो त्यो लेबल मिस्टेक भयो भने हाम्रो भन्सार क्लियर भइसक्यो, भन्सार क्लियर भइसक्यो, त्यो लेबल मिस्टेक भयो भने थाहा पाएपछि भन्सारमा गएर मैले रिक्वेस्ट गरेँ, मेरो लेबलिङ मिस्टेक भयो सर, यसलाई चाहिँ अलिकति सच्याउनु पऱ्यो भन्दाखेरि कुन भन्सार एन्डमा छ, भन्सार क्लियर भएको चिज फर्काउने मलाई सोध्नुहुन्छ। अनि यत्रो भन्सारको किताब मलाई देखाउनु भयो, यत्रो छ, अब धर्मको कुरामा बाइबल भने जस्तै ठुलो यस्तो देखाउनु भयो, यो नियममा तपाईँ कुन चाहिँ छ मलाई भन्नुहोस्, म गरिदिन्छु भन्यो। अनि मैले के भने, हजुर यो त स्वविवेकको कुरा हो, यो मेरो लेबलिङ मिस्टेक भयो, तर भन्सारको नियममा चाहिँ के हो के छ भने बायरलाई पठाएको सामान, निकासी गरिसकेको सामान यदि बायरले रिजेक्ट गरेको खण्डमा चाहिँ भन्सार शुल्क नलाग्ने भनेर चाहिँ छ। अनि तपाईँले यो रिजेक्ट भएको भन्नुहुन्छ भने रिजेक्ट भएको होइन हजुर, यो लेबल मिस्टेक भएको हो। मेरो 116 प्याकेज छ, त्यसमा 36 प्याकेजमा चाहिँ लेबल मिस्टेक भयो, हामीले पत्ता लाग्यो यो 116 चाहिँ हामी त्यहाँ छ, त्यसमा 36 प्याकेट झिकेर हामी बनाएर ल्याउँछौँ, हुँदैन। अब के भन्ने, चिफ कस्टमर अफिसरलाई भन्यो, सबैलाई भन्यो, त्यहाँ गएर हाम्रो एसोसिएसनको एक्सपोर्ट काउन्सिलकोबाट पनि चिठी लग्यो, फ्रेट फरवर्ड एसोसिएसनको प्रेसिडेन्ट आफै गयो, कुन भन्सारको नियम छ हामी गर्नलाई भन्छ। निकासीको सहजीकरण त्यही हो। मैले कुनै गल्ती गरेको छु, मैले के भने कुनै बन्द गर्नुपर्ने, धरोटी राख्नुपर्ने राखौँला हजुर, के गर्नु पर्यो? किनभने मेरो गार्मेन्ट्स मैले राम्रोसँग गरेन भने मेरो अर्डर पछि क्यान्सल हुन्छ, त्यसलाई अलिकति सहजीकरण त गरेन। तपाईँ यो किताबमा कहाँ छ, कुन कुन पोइन्ट छ, कुन धारामा छ मलाई देखाउनुहोस् भन्छ। मैले कहाँ धारा देखाउने? यो त स्वविवेक युज गर्ने भन्दा उहाँले गर्नु मान्नु भएन, उपाय नै छैन। म एक दिन होइन, दुई दिन होइन, धाएको धाइ गरेँ। सहजीकरण त्यही हो। उहाँले के भने उदाहरण पनि दियो, अस्ति कहाँको उपसचिव हो, कहाँको परराष्ट्र मन्त्रालय हो, कति वर्ष 17 वर्षपछि चाहिँ कारवाही भयो भनेर उदाहरण दिनुभयो। सरकारी कर्मचारी भएर खुट्टा कमाएर काम हुन्छ कि जागिर छोड्नु पर्यो कि आँट गर्नु पर्यो? स्वविवेक युज गर्नु पर्यो नि। भने निकासीलाई प्रोत्साहन, कोही निकासीलाई प्रोत्साहन त्यही हो र? हो सरकारले गर्नु खोजेको थियो, तर कर्मचारी त सक्दैन, डर छ। डरबाट काम गरेर कुनै पनि देश विकास हुन्छ? म नेपाली हो, म नेपालीको छोरा हो, यो तपाईँले काम गरेको सत्य हो भनेर भन्न सक्ने कर्मचारी हुनु पर्यो नि। मैले देखेन, मलाई त यस्तै पीडा लाग्यो कि निर्यातलाई चाहिँ प्रोत्साहन गर्ने, निर्यात बढेन निर्यात बढेन भनेर मात्र भनेर हुन्छ र? म पनि निर्यातलाई चाहिँ प्रोत्साहन गर्छु, म पनि यसको जिम्मेवारी हो भनेर एकदम एकमा हातमा हात समात्ने मान्छे चाहिँ भएको भए त म पनि खुसी हुन्थ्यो नि। एकजना हाकिम होइन, दुईजना होइन, तिनजना होइन, सबैले एउटा कुरा भन्छ, उसले उसले पन्छाउने, उसले उसले पन्छाउने। मैले भने यो नजिर छ हजुर, मैले पहिला गरेको नजिर छ। मैले 30 वर्ष अगाडि पहिला गोदाममा राखेको सामान पानीले भिजेर, गार्मेन्ट पानीले भिजेर पुरै त्यो 3 नम्बर गोदाम पहिले एक्सपोर्ट गरेर 3 नम्बर गोदाम युज गर्छु, त्यो भिजेर हामीले गार्मेन्ट्स लगेर फ्याक्ट्रीमा गएर अर्को गार्मेन्ट्स हालेको पनि नजिर छ, नजिर नभएको होइन। अहिले यो कम्प्युटर प्रणाली भएर यसमा मिल्दैन, मिल्दैन भने स्वविवेक युज गर्नु पर्यो हजुर। तपाईँले के भने मेरो सामान मिस्टेक भयो, मिस्टेक भएको चाहिँ कमसेकम लगेर फेरि के चेक गर्नु पर्यो, चेक गर्नुहोस् न, चेक गरेर गर्नुहोस् त भन्दाखेरि हुँदै हुँदैन हुँदैन। अब उपाय के छ भन्दाखेरि एउटा उपाय त दिनु पर्यो। के गर्ने भने उहाँले चाहिँ एउटा सहजीकरण म गरिदिन्छु भन्यो। के भन्दाखेरि तपाईँ यहाँ आएर काम गर्ने ल्याएर ल्याउनुहोस्, म पास दिन्छु, यहीँ बनाउनुहोस् भने 1600 पिस छ हजुर। म हतार धराले काम गरेर गएपछि पछि भोलि अर्डर क्यान्सल भयो भने त मेरो बिजनेसको खतम भयो, त्योभन्दा बेसी मैले गर्न सक्दैन। म लाचार भएर मेरो काम गर्ने कालीगरहरू त्यहाँ लगेर 2 दिन बसेर त्यो सबै लेबल काटेर मैले पठाइदिएँ, 2 दिन बसेर। यो निकासीको प्रोत्साहन त्यही हो। एकजना कर्मचारीलाई मैले भनेको कि यो चिज तपाईँले पनि बुझेको छ नि, मैले गल्ती गरेको छैन, नबिराउनु नडराउनु, मैले केही गल्ती गरेको छैन, मेरो मिस्टेक भयो, ह्युमन एरर भनेको हुन्छ नि। हाम्रो महादेवको त मिस्टेक भएर चाहिँ महादेवको छोराको टाउको हात्तीको टाउको राख्नु परेको हामी कथा सुनेको छैन। अहिले त्यही गणेशले चाहिँ सबैले मान्छ भनेपछि भगवान्को पनि, भगवान् महादेवको पनि त मिस्टेक हुन्छ नि, हामी मान्छेको मिस्टेक हुँदैन। यसलाई चाहिँ व्यवहार उदाहरण, यो कानुनमा के छ त्यही गर्नुहोस्, तपाईँले देखाउनुहोस् भनेर मलाई कानुन देखाउनु। जुनै पनि अफिसमा कानुन देखाएर हाम्रो देशमा निकासीको प्रबन्धन कसरी हुन्छ?
अब हामी कुराकानीको अन्त्यतिर छौँ। तपाईँहरूका जो बग्रेल्ती पीडाहरू छन् ती पीडाको सम्बोधन हुन आवश्यक छ। अब अलिकति मैले थोरै फरक कुरा गरेँ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउँछौँ। जस्तो यहाँले आफ्नै त्यो पहलमा होइन, अगुवाईमा जस्तो विभिन्न देशका कलाकारहरू जो हस्तकलासँग सम्बन्धित या अरू कलाकारहरूलाई नेपालमा त्यो भित्र्याएर उहाँहरूलाई केही प्लेटफर्महरू यहाँले दिएर विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिरहनु भएको हुन्छ होइन, वर्षेनी त्यो गरिरहनु भएको हुन्छ।
हजुर,
ती कार्यक्रमहरू चाहिँ जस्तो सञ्चालन गर्दाखेरि ती कतिको उपलब्धिमूलक भएको अनुभूति यहाँले गरिरहनु भएको छ, अनि विभिन्न देशबाट जो आउनु भएको हुन्छ यहाँ उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ त्यो अलिकति भनिदिनुहोस् न।
यो चाहिँ धेरै राम्रो कुरा हो। पहिले चाहिँ के हो भने धेरै देश विदेशका जस्तै आर्टिस्टहरू नेपालमा ल्याउने मैले कार्यक्रम गरिरहेको छु, जुन यो तेस्रो वर्षमा भइसक्यो त्यो हामीले गरिरहेको चिज। त्यसै 100जनाभन्दा बेसी आर्टिस्ट मैले ल्याइसकेको छु नेपालमा। त्यो आर्टिस्ट ल्याउँदाखेरि एउटा व्यक्तिगत रूपमा भन्दाखेरि कसो हो भने तिनै आर्टिस्टले चाहिँ जस्तै होटलको बिल मात्रै 40-50 लाख तिरेको छ त्यो आर्टिस्टले चाहिँ, प्लस त्यो आर्टिस्टले चाहिँ फेरि अर्को आर्टिस्टको सामान किनेर 15-20 लाखको चाहिँ सामान किनेर लगेको छ भने मैले एउटा सानो प्रयासले चाहिँ करोडौँको व्यापार भएको छ त्यो 10-12 दिनको भित्रमा चाहिँ। भनेपछि त्यो आर्टिस्ट ल्याउनु भनेको चिज, त्यसमा पनि मैले यति पहल गरेर नेपालको आर्ट यति राम्रो छ, नेपालको जस्तै थाङ्का लेख्ने भनेको चिज तपाईँको आर्टिस्टले भ्याउन सक्ने होइन, नेपाली आर्टिस्टहरू एकदम पर्फेक्ट छ भनेर उहाँहरूसँग ल्याएर नेपाली आर्टिस्टसँग सँगै राखेर उनीहरूलाई चाहिँ कार्यक्रममा वर्कसपसँगै गराएर गरेको नेपाल आर्टिस्ट त धेरै राम्रो छ, उनीहरू आर्टिस्ट हो, त्यसमा पनि नेपाली आर्टिस्टसँग चाहिँ फ्युजन गरेर। अब नेपाली आर्टिस्ट त बाहिर विदेशमा जान सक्दैन, कमसेकम तिनीहरूसँग फ्युजन गरेपछि नेपाल आर्टको बारे प्रचार त भयो नि, उनीहरूले बनाएको किनेर लग्यो, धेरै राम्रो हो। तर यो चाहिँ कस्तो भने नेपालमा चाहिँ टुरिज्म भनेको जस्तै हिमाल चढ्ने मात्र टुरिज्म होइन, बुद्ध जन्मेको जन्म मात्र टुरिज्म होइन, हामीले धेरै कुरा ल्याउन सक्छौँ। मैले चाहिँ यो कन्सेप्ट के गरेँ भने आर्ट टुरिज्म भनेर गरेको छु। जस्तै काठमाडौँ पोखरामा होइन, मैले त धेरै देशमा पनि गरेको छु। अब जस्तै श्रीलङ्कामा, थाइल्यान्डमा, भियतनाममा अनि इजिप्टमा, त्यहाँ सबै ठाउँमा गरेको छु होइन। अब यो यसमा नेपालमा चाहिँ वर्षेनी मैले 2 पटक गर्छु अनि आर्ट एक्जिबिसन पनि गर्छु, व्यक्तिगत पहलमा चाहिँ मैले गरिरहेको छु। त्यसमा चाहिँ कस्तो भने एक त नेपालको होटेललाई फाइदा भयो, एउटा डोमेस्टिक फ्लाइटबाट बसबाट गाडीलाई फाइदा भयो, रेस्टुरेन्टलाई फाइदा भयो, त्यसले गर्दाखेरि धेरैलाई लाभान्वित भएको छ जुन त्यो सानो पहलमा पनि होइन। त्यसमा चाहिँ कस्तो भने एउटा इन्डिभिजुअली मैले चाहिँ कसो भने टुरिज्म डेभलप गर्नुपर्छ भनेर लागिरहेको हो। मेरो उद्देश्य टुरिज्म मात्र होइन कि हस्तकलाका सामानहरू कसरी हामीले निर्यात गर्न सकिन्छ, कसरी प्रचार गर्न सकिन्छ भन्ने मेरो उद्देश्य त्यही हो। किनभने हामी एक्सपोर्ट नगरिकन हामीले कहिले पनि हाम्रो इन्कम राम्रो हुँदैन। अस्ति पनि मैले महिला दिदीबहिनीहरूलाई चाहिँ मैले क्लास लिएको बेला चाहिँ तपाईँले सुनको भाउ 3 लाख भयो भने जिब्रो तोकेर बस्छ, तपाईँ डलरमा एक्सपोर्ट गर्नुहोस् न, 3 लाख 5 लाख भयो भने तपाईँले किन्न सक्षम हुन्छ नि। घरमा बसेर झोल साबुन मात्र बनाएर हुँदैन, एक्सपोर्ट गर्न के आइटम राम्रो छ, एक्सपोर्ट गर्ने कुन चाहिँ हामीले त्यो बनाउन सकिन्छ त्योतिर लाग्नु न। आजभोलि युट्युब छ, सबै छ, बनाउन सकिन्छ नि, मेटेरियल छ, आफूसँग भएको चिज आफूसँग सिप भएको गरौँ न, एक्सपोर्टतिर लाग्नुहोस् न। भनेपछि अब जस्तै मैले अस्ति 3जना मैले दिदीबहिनीलाई थाइल्यान्ड लगेपछि उहाँले देखेँ कि थाइल्यान्डमा कसरी प्रोडक्ट गर्छ, हाम्रो नेपालको सामान कसरी हुन्छ भनेको त्यो थाइल्यान्डको त्यो रानङ एसिया ट्रेड भनेर 2026 भनेर त्यो कार्यक्रममा मैले लग्दाखेरि उहाँले धेरै अनुभव गर्नुभयो, ए हामी त धेरै चुकेको छु भनेर थाहा भयो। त्यो चिज त मैले व्यक्तिगत प्रयासमा लगेको चिज नेपाल सरकारले नि त्यसरी उद्यमीहरूलाई चाहिँ नेपालको 77 जिल्लाका उद्यमीहरूलाई चाहिँ त्यसरी बाहिर लग्न पाएको खण्डमा चाहिँ कमसेकम उनीहरूको त क्षमता त वृद्धि हुन्छ नि।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
तपाईँलाई त एकदम धन्यवाद छ।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेपाल हस्तकला महासङ्घका पूर्व उपाध्यक्ष, समुद्रपार निकासी पैठारी सङ्घ कार्य समितिका सदस्य दिल्ली रत्न तुलाधरसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।